ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा नरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन छ, प्रणाम गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ भागवत सत्रमा उपस्थित हुनुभएका सबै दिव्यजनमा मेरो सादर प्रणाम छ। हजुरहरूलाई यो चिसो चिसो बिहानीमा स्वागत गर्न चाहन्छु। श्रीमद्भागवतममा नारदजीका प्रश्नको उत्तरमा ब्रह्माजीले कसरी भगवानले यो संसारको रचना गर्नुहुन्छ यसका बारेमा बताइराख्नु भएको छ। हामी दोस्रो स्कन्धमा छौँ। पाँचौं अध्यायको 22वां श्लोकसम्म हाम्रो स्वाध्याय भएको छ। कालात् गुण व्यतिकरः, भगवान स्वयं परमात्माका द्वारा जो अधिष्ठित यो आश्रित जो यो काल छ, यस कालले गुणहरूमा क्षोभ उत्पन्न गरिदिए। क्षोभको अर्थ हुन्छ जो प्रकृतिको जो साम्यता थियो त्यो समतालाई विषमतामा परिवर्तित गरिदियो, यही क्षोभ हो। अनि यो स्वभावले फेरि सबैलाई अब विषमतामा परिणत गरेपछि यो सबैलाई जो यो रूपान्तरित यो भयो, क्षोभ मन्थनका द्वारा रूपान्तरण यसको भयो। यसैमा कर्मका द्वारा महत्त्वको उत्पत्ति भयो। यो प्रसङ्ग हामीले हिजो चर्चा गरेका थियौँ। कालले गुणमा क्षोभ उत्पन्न गर्नु, हलचल पैदा गरिदिनु, स्वभावले त्यसलाई फेरि हलचलका द्वारा रूपान्तरित गरिदिनु अनि कर्मका द्वारा महत्त्वको उत्पत्ति हुनु। यो त जसरी यो हुन्छ नि, दुध छ, दुधको दही जमायौँ, त्यसमा जब हलचल गर्यौँ अनि त्यो हलचलको स्वभावले त्यो दही के भयो, परिवर्तित भयो, त्यसमा मक्खन उत्पन्न भयो। यसै प्रकारले हजुरले यसका बारेमा यही नभए पनि यस्तै चिन्तन गर्नुहोला। अब 23वां श्लोकलाई हामी हेरौँ। महतस्तु विकुर्वाणाद्रजः सत्त्वोपबृंहितात् तमः प्रधानस्त्वभव द्रव्यज्ञान क्रियात्मकः। द्रव्यज्ञान क्रियात्मकः तमः प्रधानस्तु अभवत्। महतस्तु, अब जो विकृत भएको यो जो महत्तत्व छ, महतस्तु विकुर्वाणात्, विकुर्वाणात् यो अर्को रूपमा विकारमा जो प्राप्त भएको छ, यस प्रकारको महतस्तु, यस प्रकारको महत्तत्व यो सत्वोपबृंहितात्, सत्वोपबृंहितात् रजः पनि छ, विकुर्वाणात् रजः सत्वोपबृंहितात्, यो रूपान्तरमा यो प्राप्त भएको यो महत्तत्व यसबाट रज सत्व उपबृंहितात्, उपबृंहितात् त्यसमा त्यसको वृद्धि भएपछि त्यसबाट युक्त भएको तमः प्रधान, त्यो पनि छ, रज पनि छ, सत्व पनि छ, तर त्यो रहेर पनि त्यसको मात्रा कति छ? कम छ। प्रधान के छ त्यसमा? तमः प्रधानस्तु, तम प्रधान रहेको अभवत उत्पन्न भयो। तमः प्रधानस्तु अभवत, तम प्रधान भएको एउटा विकार उत्पन्न भयो। यसमा कस्तो त्यो विकार? द्रव्य ज्ञान क्रियात्मक, त्यो द्रव्य ज्ञान क्रियात्मक भन्नाले यी तीनैले युक्त भएको तमः प्रधान उत्पन्न भयो को अर्थ भयो यहाँनिर अहंकार उत्पन्न भयो। अहंकारमा रज पनि छ, सत्व पनि छ, तर ज्यादा को छ? तम प्रधान रहेको छ, तमो गुण प्रधान रहेको छ। हिजो मैले सामाजिक सञ्जालमा पनि राखिदिएको थिएँ, हजुरहरूका समूहमा पनि मैले राखिदिएको थिएँ, जसमा यो जो श्लोकहरू आज आइरहेको छ यसको पनि हजुरहरूलाई ज्ञान होस् अनि यसलाई बुझ्न हजुरहरूलाई सजिलो होस् भनेर मैले लेखेर हजुरहरूका समूहमा मैले छोडिदिएको छु। मेरो पनि बाहिर फेसबुकमा मैले त्यो लेखेर छोडिदिएको छु। सबैलाई यसको लाभ मिलोस् यो अर्थ हो। त यहाँनिर त्यस महत्तत्वबाट महत्तत्वमा विकार भएपछि सत्व रजगुणले युक्त जो अल्प मात्रामा छ र यहाँ तमः प्रधान रहेको अहंकारको उत्पत्ति भयो, त्यो द्रव्य ज्ञान क्रियात्मक छ। यसलाई पनि हामीले बताएका थियौँ, लेखिदिएका थियौँ। द्रव्यको अर्थमा आयो यो जो तामस रूप, अनि क्रियामा आयो यो राजस रूप, अनि ज्ञानमा आयो सत्व रूप। यसैलाई हेर्नुस्, यो अगाडिका श्लोकहरूमा यसैको व्याख्या गरिएको छ। 24 नम्बरमा पनि हेर्नुहोला। तो अहंकारका जो कार्य भए तामस आदिको अधिकता, रज र सत्वको अल्पमात्रा, यसैले जो अहंकार उपाधिक जो पनि जीवहरू हुन्छन् ती जीवमा तामस बढिरहन्छ। कारण यो हो, बढी हुन्छ है त। 24 नम्बरको श्लोकलाई हेर्नुहोला। सोऽहङ्कार इति प्रोक्तो विकुर्वन् समभूत् त्रिधा वैकारिकस्तैजसश्च तामसश्चेति यद्भिदा द्रव्यशक्तिः क्रियाशक्तिर्ज्ञानशक्तिरिति प्रभो। सह जो त्यो त्यस प्रकारको जो तामस अधिकताले युक्त भएको सत्व र रजको मात्रा समेत भएको जो महत्त्वबाट जो अहंकार उत्पन्न भयो, या भनौँ जुन विकार उत्पन्न भयो, त्यस विकारलाई के भनियो त? सह अहंकार इति प्रोक्तो। त्यो विकार अहंकार भनियो। ठिक छ, महतत्वको विकार अहंकार भनियो। अनि त्यसले विकुर्वन समभूत त्रिधा, त्यस विकारले आफूलाई विकुर्वन समभूत त्रिधा, त्रिधा भन्नाले आफूलाई तीन रूपमा, आफूलाई तीन रूपमा त्यसले परिणत गर्यो। त्यो अहंकार त्यो स्वयं विकुर्वन आफू विकृत भएर समभूत यो भयो के त्रिधा, तीन प्रकारको भयो। महतत्वमा विकार उत्पन्न भयो, महतत्वमा विकार उत्पन्न भएर अहंकार भयो, त्यो अहंकार स्वयंमा विकार उत्पन्न भयो अनि त्यो अहंकार पनि विकृत भएर तीन प्रकारको भयो, जसलाई वैकारिकः तैजसश्च तामसश्चेति यद भिदा, जसलाई के भनियो? वैकारिकः तैजसः तामसश्च यद भिदा, जसका यी भेदहरू भए। यो तीन प्रकारको त्रिधा भन्यो, त्रिधालाई यद भिदा यहाँ शब्द दियो। यो भेदले यद भिदा यस्य भेदः, त्यसका भेदहरू भए। यी भेदहरू हुन् वैकारिक अहंकार, तैजस अहंकार, तामस अहंकार। अब यिनीहरू द्रव्य शक्ति, क्रिया शक्ति, ज्ञान शक्ति इति प्रभो। अब यी जो अलग अलग यी अहंकार भए तीनवटा, वैकारिक एक, तैजस दुई, तामस तीन, यी तीन द्रव्य शक्तिले युक्त भए, क्रिया शक्तिले युक्त भए, ज्ञान शक्तिले युक्त भए। माथि आयो नि द्रव्य ज्ञान क्रियात्मक, त यो तीन रूपमा यहाँ भेद भयो है त। अब हजुरले माथि वैकारिक तैजस तामस भनेको छ, तल चाहिँ द्रव्य शक्ति, क्रिया शक्ति, ज्ञान शक्ति भनेको छ। यसलाई उल्टो लिनु होला, वैकारिकको ज्ञान शक्ति, तैजसको क्रिया शक्ति, तामसको द्रव्य शक्ति यो भयो है त। तामसको हैन, मैले कहाँबाट लिए, ठिकै त हो। वैकारिकको यो ज्ञान शक्ति हो, तैजसको क्रिया शक्ति, यो तामसको द्रव्य शक्ति हो। माथि जो वैकारिक तैजस तामस छ, ठिक त्यसको तल उल्टो द्रव्य शक्ति, क्रिया शक्ति, ज्ञान शक्ति। त्यो अहंकार विकृत भएर एक अहंकार जो महतत्वको विकार हो त्यसलाई अहंकार भनियो। अनि त्यो अहंकार पनि विकृत भएर आफूलाई विकुर्वन् समभूत त्रिधा, आफूलाई तीन प्रकारको रूपान्तरित गर्यो। त्यो तीन प्रकारको नाम भयो वैकारिक, तैजस, तामस। अनि यिनमा द्रव्य शक्ति, क्रिया शक्ति, ज्ञान शक्ति यी युक्त भए। यी सबै भए, तर प्रमुख रूपमा वैकारिक तैजस तामसमा क्रमशः ज्ञान शक्ति, क्रिया शक्ति र द्रव्य शक्तिले युक्त भए। ठिक छ, अब यसलाई बुझियो, अझ धेरै त भन्नु परेन। त्यो अहंकार जो महतत्वबाट भयो त्यो विकृत भएर तीन प्रकारको भयो। वैकारिक अर्थात्, अब यसो भनौँ, वैकारिक अर्थात् सात्विक अहंकार, तैजस अर्थात् राजस अहंकार, तामस अर्थात् तामस अहंकार या भूतादिक अहंकार। अब द्रव्य शक्ति इत्यादि मैले भनिसके।
तामसमा द्रव्य शक्ति, राजसमा क्रिया शक्ति अनि सात्विकमा वैकारिकमा ज्ञान शक्ति प्रधान भयो। त यो महाभूत नामक, महाभूत कसलाई भनियो? महाभूत भनियो तामसलाई, जसमा द्रव्य शक्ति छ। यसमा तामस अहंकारको नै प्रधानता हुन्छ। अनि तैजस इन्द्रियहरूमा क्रियाशक्तिको प्रधानता हुन्छ। अनि जो वैकारिक पहिलो आयो त्यसमा ज्ञान शक्तिको प्रधानता हुन्छ। त्यसैले प्रभो भनेको छ है अन्तिममा। प्रभो शब्द यो सम्बोधनमा हो। हे प्रभो, हे नारदजी, हजुर यो कुरालाई जान्न समर्थ हुनुहुन्छ। तामसादपि भूतादेर विकुर्वाणादभू नभः तस्य मात्रा गुणः शब्दो लिङ्गं यद्द्रष्टृदृश्ययोः। अब विकृत भएपछि यी महाभूतका कारण को हो त? तामस अहंकार हो है त। अब हजुरलाई यो अहंकार मध्ये कुन तामसबाट पञ्चमहाभूत उत्पन्न भए भनेर त हजुरले अब सोधिराख्नु परेन। यदि हजुरले अहिले राम्ररी सुन्नुभयो एक, दोस्रो यदि हजुरले हिजो मैले बनाएर दिएको चार्टमा ध्यान गएको छ भने दुई, मेरो मेहनतलाई हेरिदिनु भएछ हजुरहरूले भने अब हजुरलाई धेरै सम्झाउनु पर्दैन। यही पजल हुन्छ भनेर मैले त्यो लेखेर दिएको। अब विचार गर्नुहोस् है, यी पञ्चमहाभूत यी सबै कहाँबाट उत्पन्न भए, कुन अहंकारबाट उत्पन्न भए? हेर्नुहोस् आफ्नो चार्टमा जो लेख्नु भएको छ भने तामस अहंकारबाट। अब यहाँनिर हेर्नुहोस् है, के भनियो, कुन कुरा भनिएको रहेछ? तामसादपि भूतादेर विकुर्वाणादभू नभः। तामसादपि, यो तामस अहंकारबाट भूतादेहे, भूतादेहे पञ्चभूतादेहे, ठिक छ, पञ्चभूतादेहे पञ्चभूतहरूको यो कारण रूप हो तामस अहंकार। यसबाट विकुर्वाणात, यसमा विकार उत्पन्न भएको अवस्थामा विकुर्वाणात यो रूपान्तरित भएपछि, अब विकारको कुरा त हजुरले बुझ्नुभयो। तामस अहंकारमा पनि जब विकार उत्पन्न भयो, यो तामस अहंकारबाट आकाशको उत्पत्ति भयो। विकुर्वाणात अभू नभ, आकाशको उत्पत्ति भयो। आकाश हामी किन भन्छौँ पहिले भनेपछि आकाश थुलो हो, नभए हामीले यसो पनि देखेका छौँ तामस अहंकारबाट सर्वप्रथम शब्द तन्मात्रा उत्पन्न भयो, शब्द तन्मात्राबाट आकाशको उत्पत्ति पनि भनिन्छ। त यहाँनिर भागवतमा सिधै के दियो? तामस अहंकारबाट नभ आकाशको उत्पत्ति भयो। त यहाँनिर यसको अर्थ यस प्रकारले सम्झनु होला, आकाशको सूक्ष्म रूप के हो? शब्द तन्मात्रा। आकाशको असाधारण धर्म हो शब्द तन्मात्रा। यस्तै सबैका बारेमा बुझ्नु होला। त यहाँनिर शब्द तन्मात्राबाट आकाशको उत्पत्ति हुन्छ, यो बुझ्दै जानु होला। त्यो सूक्ष्म रूप भएका कारणले यहाँ बुझ्न स्थूललाई भनिएको हो, ठिक छ। तामस अहंकारमा विकार उत्पन्न भएपछि त्यसबाट के उत्पत्ति भयो? विकुर्वाणाद अभू नभ, नभ उत्पन्न भयो। नभ माने आकाश। अब यसैको सूक्ष्म रूप, आकाशको सूक्ष्म रूप के भयो?
हेर्नुस्, तस्य मात्रा, तस्य मात्रा गुणः, तस्य भन्नाले आकाशको, नभसः मात्रा सूक्ष्मं रूपम, मात्रा सूक्ष्म रूप या भनौँ त्यसको गुण, यो के हो? शब्द हो। त्यो के हो? शब्द हो, शब्द हो। यद दृष्टि दृश्ययो हो लिङ्गम, यो शब्द जो छ दृष्टि द्रष्टाको, दृश्य दृश्यको, दृष्टा देख्नेवाला, दृश्य देखिनेवाला, यो सृष्टि के भयो? दृश्य भयो। यसलाई देख्नेवाला जुन चेतन हो त्यो दृष्टा भयो। यस शब्दका द्वारा नै दृष्टा र दृश्यको बोध हुन्छ। यो बोध हुनेवाला लिङ्गम शब्दको अर्थ यहाँनिर चिन्हित गराइदिने वाला है त। लिङ्गम शब्दले बोधकम अर्थ जनाउँछ। द्वयोः बोधकम, कस कसको? दृष्टि दृश्ययोः लिङ्गम बोधकम। के शब्द? शब्द के हो? तस्य मात्रा गुणः, तस्य कस्य? नभसः, नभको आकाशको मात्रा सूक्ष्म रूप, यसको गुण या भनौँ यसको जो धर्म हो, असाधारण धर्म हो, त्यो कहिले छुट्दैन। त्यसैले शब्द आकाश यी एकै साथ हुन्छ। सूक्ष्म तन्मात्रा उत्पन्न भयो, त्यसैका साथमा नभ पनि उत्पन्न भयो। अब यसलाई सबै ठाउँमा यही रूप बुझ्नु होला है त हजुर। अनि यसका बारेमा अरू पाँचै पञ्चमहाभूतका बारेमा यसमा ब्रह्माजीले नारदजीलाई बताइसकेपछि यसैको कुरा पनि फेरि गरौँला। त यहाँनिर महत्तत्व, महत्तत्वबाट अहंकार, सात्विक, राजस र तामस, तामस अहंकारबाट के? आकाश है त। शब्द तन्मात्रा सहित आकाश उत्पन्न भयो। यसै प्रकारले हजुरले बुझ्नुहोला है। अब यहाँनिर शब्दका द्वारा कसरी ज्ञान हुन्छ द्रष्टा र दृश्यको भनेपछि, हजुर यो कोठामा बस्नु भएको छ, ठिक छ, पल्लो घरको मान्छेले के भन्छ भनेपछि एक उदाहरण पनि मैले दिइहालौँ है, एक उदाहरण थपिदिने मन लाग्यो। पल्लो घरको मान्छेले के भन्छ भने, दिदी बाहिर आउनुहोस्, बाहिर आउनुहोस्, सर्प आयो, सर्प आयो भने, ठिक छ, के भनेछ? सर्प आयो, सर्प आयो भनेछ। अब हजुरले एक मान्छेको जो हजुरको छिमेकी छ त्यसको कुरालाई सुन्नुभयो, के सुन्नुभयो? त्यसले देखेछ केही, के देखेछ भनेपछि सर्प देखेछ। अनि उसले बोलेछ सर्प आयो, सर्प आयो भनेर। अनि हजुरले न त्यो देख्नेवाला मान्छेलाई देख्नु भएको छ, न सर्पलाई देख्नु भएको छ, तर हजुरलाई ज्ञान भयो कि मेरो छिमेकमा या मेरो पल्लो कोठामा या मेरो दीवारका बाहिरपट्टि एकजनाले सर्प देखेछ। बहुत गम्भीर दृष्टान्त मैले दिँदैछु, हाँसोमा नउडाउनु होला। हाँसोमा उडाउनु भए पनि हाँसेर यो समय ज्यादा केही बिग्रेन नि त, हाँसिदिनुहोस्, राम्रै कुरा होला। तर यो गम्भीर तर्कसङ्गत यो दृष्टान्त हो। दृष्टा को भयो? जसले सर्प देख्यो। दृश्य के भयो? सर्प भयो। न हजुरले दृष्टा देख्नुभयो, न दृश्य देख्नुभयो, न सर्प देख्नेवाला मान्छे देख्नुभयो, न सर्प देख्नुभयो, तर हजुरलाई त्यसका आवाजका द्वारा, त्यसका शब्दका द्वारा हजुरले अनुभूत गर्नुभयो, हजुरलाई अनुभव भयो कहीँ छिमेकमा सर्प आएको रहेछ। यस्तै सबै कुरा बुझ्नु होला है भाइ। मलाई ज्यादा धेरै यो बताउन नआउला, त यतिले सम्झनु होला है। त शब्दलाई सुनेर जो देखियो विषय र देख्नेवाला यी दुवैको ज्ञान भयो। अब अगाडि बढौँ है। 26 नम्बरको श्लोकलाई मैले हेर्छु। नभसोद विकुर्वाण दभो स्पर्श गुणो निलः परान्वयात् शब्दवांश्च प्राण ओजः सहो बलम। नभस अथ अब यो तामस अहंकारको विकारको रूपमा सबभन्दा पहिले आकाश उत्पन्न भयो। आकाशमा पनि, आकाश महाभूतमा पनि कहीँ विकार भयो। नभस अथ, अनि त्यसबाट स्पर्श सहितको वायुको उत्पत्ति भयो। अब यो वायुमा हामीले अरू त केही देख्दैनौँ भाइ, तर कहिले कहिले शरीरमा लाग्छ, ओहो हावा चलेको छ, चिसो चिसो हावा है, तातो तातो हावा, यो हावा चलेको छ भनेर लाग्छ। कहिले जोरले चल्यो भने के हुन्छ ल मलाई भनिदिनुहोस् त। जोरले हावा चलेमा के हुन्छ? एक त हावाको गुण भयो चिसो चिसो तातो तातो। अरू जोरले हावा चलेमा के हुन्छ? सरसराहट सुनिन्छ। के सुनिन्छ भन्नुहोस् त? सरसराहट सुनिन्छ। यो सरसराहट भनेको के छ? के हो? यो आवाज हो, शब्द हो। अरे हावाको त शब्द हुँदैन, फेरि यो शब्द कसको आयो? यो बुवाको आयो। कुरा बुझ्नुभयो? यो बुवाको गुण आयो। बुवाको बुवा आकाश हो, आकाशको गुण शब्द हो, त्यसैले अनि वायुको गुण स्पर्श हो। त वायुमा दुई गुण भए, एउटा बुवाको एउटा आफ्नो। मैले बुवाको भने अन्यथा नलिनु होला है, सम्झाउनका लागि भनेको। जसबाट उत्पन्न भयो त्यसको गुण पनि आयो, शब्द पनि आयो, स्पर्श पनि आयो। ठिक छ। अब के भयो? नभसोथ विकुर्वाण। अब यहाँ नभसः, यो आकाशबाट पनि यो विकुर्वाणात यसको विकार उत्पन्न भएर अभूत भयो। अभूत माने भयो, उत्पन्न भयो। स्पर्श गुणो अनिलः, स्पर्श छोइनेवाला, यो स्पर्श गुणवाला अनिलः, अनिलः वायु, पवनः, यो पवन उत्पन्न भयो। कहाँबाट उत्पन्न भयो? नभसः। अब अगाडि हेर्नुहोस्, परान्वयात शब्दवांश्च, परान्वयात, परान्वयात परस्य अन्वयात, परस्य को नभसः कारणत्वेन अन्वयात शब्दवांश्च वायुः। बुझियो हैन? पर भन्नाले आफ्नो जो कारणभूत जो आकाशका साथमा सम्बन्ध भएका कारणले शब्द पनि त्यसमा रह्यो। यो वायुमा आफ्नो कारण आकाशको गुण शब्दको रूपमा पनि रहेको छ। नभसः अथ विकुर्वाणात्, अब आकाशमा विकार उत्पन्न भएपछि अभूत उत्पन्न भयो। स्पर्श गुणः अनिलः, स्पर्श गुणले युक्त भएको अनिल भनेको हावा वायु। परान्वयात शब्दवांश्च, यो स्पर्शवाला मात्रै भएन कि आफ्नो पहिलेको कारणको अर्थात् नभको अर्थात् आकाशको शब्दको गुणलाई पनि यसले ग्रहण गर्यो। प्राण ओजः सहो बलम, यो शब्दवाला पनि भयो। प्राण यसैका द्वारा यो इन्द्रियहरूलाई स्फूर्ति दिनेवाला। ओजः प्राणश्च, प्राणको शक्ति अनि बलम, बल पनि यसले दियो। इन्द्रियहरूमा स्फूर्ति, प्राणमा देह धारण गर्नेवाला शक्ति, ओज पनि दियो, बल पनि दियो। यो सब के का कारणले? वायुका द्वारा। ए भाइ, अब यसो पनि हेरौँ, किन प्राणायामलाई यदि महत्त्व दिन्छन् के? यो जो वायुको अप डाउन छ, यो महत्त्व किन दिन्छन्? अब हजुरले बुझ्न सक्नुहुन्छ। यो एक नम्बरमा यो शरीरभित्र रहनेवाला जीवनी शक्ति हो। दुई नम्बरमा यो इन्द्रियको शक्ति हो। तीन नम्बरमा अन्तःकरणको पनि शक्ति हो। चार नम्बरमा बाहिरी शरीरको यो बल पनि हो। यो एक नम्बर, दुई नम्बर, चार नम्बर पछि यसैमा हेर्नु होला है, मसँग यो छैन। कुरा बुझियो होइन? यो यति महत्त्वपूर्ण भएका कारणले यसलाई बल दिइन्छ। ओहो, आ त यतिमा रहे म त हो, अगाडि सर्दैन त, बढ्दैन त यो आजको श्लोकहरू त। ल ठिक छ, यसरी हजुरहरूलाई घरमा आएर ट्युसन पढाएर पनि यसरी त ट्युसनमा पनि पढाउँदैन। ल कुरा बुझियो होइन? हजुरले बुझ्नु पर्यो, यो बहुत महत्त्वपूर्ण हो। अनेक ठाउँमा भागवतमा आउला, फेरि आज नआउने वालाले सोध्लान् यो कसरी भयो, खालि यो त पुराणमा गफ लगाउने रहेछन् भन्ला। तर आज हजुर महत्त्वपूर्ण रूपमा यो वाला चर्चा अवश्य हजुरले श्रवण गर्नुहोस्। नभए भागवतका कथा भए यस्ता कथा त कति हुन्छन् कति हुन्छन् होइन? परमात्माको आश्रय, परमात्मामा रहेको प्रकृति, प्रकृतिबाट महत्त्वको उत्पत्ति भयो, महत्त्वमा विकार आएर अहंकार उत्पन्न भयो, अहंकार तीनै गुणले युक्त भयो, एउटा सत्वले युक्त भयो बढी, एउटा राजसले, एउटा तामसले। पहिले तामसको कुरा गरिरहेका छौँ। यो तामसबाट पञ्चमहाभूत अनि यी जसलाई यी तन्मात्रा भनिएको छ, यी उत्पन्न भएका हुन्। यी नै मानिसको सम्पूर्ण सृष्टिका प्राणीहरूको देह धारण गर्न गराउनमा धेरै महत्त्वपूर्ण भएका छन्। ठिक छ, अब हेर्नु त यहाँनिर कुरा बुझियो। यहाँनिर तामस अहंकारबाट आकाश, आकाशबाट वायु। ल वायुमा आकाशको गुण शब्द पनि छ, वायुको आफ्नो गुण स्पर्श पनि छ। मैले वायुका अगाडि लेखेको छु नि त, स्पर्श प्लस शब्द। अब अर्को श्लोक हेरौँ 27मा। वायोरपि विकुर्वाणा काल कर्म स्वभावतः उदपद्यत तेजो वै रूपवत् स्पर्श शब्दवत्। काल कर्म स्वभावका साथमा विकृत भएपछि वायुबाट रूप, स्पर्श र शब्दको गुणवाला तेज आयो। आकाश, वायु, तेज, जसलाई हामीले कहिले अग्निको रूपमा पनि भन्छौँ। वायोरपि, अब यहाँ हेर्नुहोस्, वायोरपि वायुबाट पनि विकुर्वाणात आकाश, आकाशबाट वायु, वायुबाट अब हेर्नुहोस् विकार उत्पन्न भयो। यो कस्तो रह्यो? यो कस्तो वायु? काल कर्म स्वभावले। काल, अब काल, काल कुरा बुझ्नु हो नि, जो क्षोभ उत्पन्न गरायो, हलचल उत्पन्न गरायो। कर्म, कर्म भन्नाले यसको निमित्त कारण अर्कोमा जो परिवर्तित भयो, कन्भर्ट भयो। स्वभाव यो कन्भर्ट गराउनेवाला, यस कारणले स्वभावको अर्थ भयो यो परिणाम दिनेवाला। परिणाम त त्यो हो नि, फल हो नि।
अर्को उत्पन्न गराइदिन्छ नि त। यो विकृत हुनेवाला यो जो वायो अपि, वायुबाट पनि के के का साथमा काल कर्म स्वभावतः उदपद्यत, उदपद्यत उत्पन्न भयो, उदपद्यत उत्पन्नम, उत्पन्न भयो। के उत्पन्न भयो? तेजो वै, तेजो वै, निश्चय पनि एउटा तेज उत्पन्न भयो। अब यो तेजको आफ्नो गुण के हो? रूप हो। तेजो वै, तेज देखिन्छ, रूप देखिन्छ, आकार देखिन्छ। के का कारणले? यो तेजका कारणले। तर यसले आफ्नो बुवा बाजेको गुण पनि लिएर आयो। कुरा बुझ्नुभयो नि? यसले आफ्नो बुवा बाजेको गुण पनि लिएर आयो। आफू तेजवान भयो। तेजवान भयो त के भयो? रूप देखिने भयो। रूपका साथमा बुवाको गुण स्पर्श पनि ल्यायो, बाजेको गुण शब्द पनि ल्यायो। त्यसैले अग्नि र तेज रूपवान हुन्छ, स्पर्शवान हुन्छ, शब्दवान हुन्छ। कहीँनिर अग्नि जोरले दन्किरहेको बेलामा हेर्नुहोस् त, आवाज पनि गर्छ आगोले, गर्छै गर्दैन तेज। अनि स्पर्श पनि गर्नुहोस् त आगोलाई कस्तो हुन्छ, अनि त्यो देखिन्छ पनि। अहिलेसम्मका आकाश वायु देखिएनन् प्रभु, तर नातिमा आएर देखियो। मैले यो सबै नाति छोरा बाजे किन भनिरहेको छु हजुरलाई अलि अप्ठ्यारो लाग्ला, तर मेरो उद्देश्य एक मात्र हो। नाति भन्दा साथ हजुरको बाजे याद आउला कि नआउला? यो के को? तेजको, तेजको बाजे को रहेछ भनेर अब हजुरलाई फट्ट याद आउँछ। यस कारणले हजुरलाई याद होस् के रहेछ, आकाश बाजे रहेछ नि त, बुवा वायु। यो भन्न खोजेको होइन, बुवा बाजे भनेको होइन, तर यहाँनिर हजुरलाई स्मृति होस् भनेर अहिलेका लागि म अलिकति यसको सीमा नागेर हजुरलाई व्याख्या गर्दैछु, हजुरलाई यो कुरा बुझियोस् भनेर है। अच्छा, जो तेज उत्पन्न भयो, उदपद्यत तेजो वै रूपवत्, कस्तो? त्यो रूपवान उत्पन्न भयो। अनि त्यसका साथमा स्पर्शलाई लिएर आयो जो वायुको गुण हो, शब्दलाई पनि लिएर आयो जो आकाशको गुण हो। ल, अब यी सबै त्यसमा रहे है। अब अगाडि बढौँ। तेजसस्तु विकुर्वाणा दासी दम्भो रसात्मकम रूपवत् स्पर्शवच्चाम्भो घोषवच्च परान्वया। अब विकार हुनेवाला जो तेज भयो, तेजबाट रसयुक्त जलको उत्पत्ति भयो, रसयुक्त जल। अब यसमा आफ्ना कारणभूत वायुबाट सम्बन्धित भएका कारणले, युक्त भएका कारणले वायुको स्पर्श पनि छ। अनि यसभन्दा माथि अरू अरू जो गुण छन् शब्दादि, ती पनि त्यसमा रहे। अब जलमा जल रसले युक्त भयो, अनि माथि आफू तेजबाट उत्पन्न भयो त रूप पनि त्यसको देखियो जलको, अनि त्यसको माथि स्पर्श पनि देखियो, अनि शब्द पनि भयो। त जलमा कति कुरा देखिए? जलमा चारवटा कुरा देखिए। रस प्रधान भयो, रूप, स्पर्श र शब्द। आफ्ना बुवाको, बाजेको, परबाजेको सबैको गुण त्यहाँ उत्पन्न भयो। तेजसस्तु विकुर्वाणात्, तेजबाट विकार उत्पन्न भएपछि आसीद अम्बः रसात्मक, अम्बः जल, जलको उत्पत्ति भयो। कस्तो जलको उत्पत्ति भयो? रसात्मक, रसले युक्त जलको उत्पत्ति भयो। रूपवत् स्पर्शवत् च अम्भो, रसवाला त भयो, साथमा रूपवत् पनि भयो तेजका कारणले, स्पर्शवत् पनि भयो। यो जल वायुको पनि सम्बन्ध भएका कारणले घोषवत, घोषवत भन्नाले शब्दवत पनि भयो, घोष माने शब्द। परान्वयात यसको पहिले पहिलेका कारण गुण यस कार्यमा आएका कारणले, कारण त यो माथि के के रहे? तेज, अनि त्यसका माथि के रह्यो? वायु, त्यसका माथि के रह्यो? आकाश। यी सबैका कारणले यहाँसम्म आइपुग्दा जलमा चारवटा गुण रहे है त, रस, रूप, स्पर्श र शब्द। अब तल जाउँ 29 नम्बरको, 29 नम्बरको श्लोकलाई उच्चारण गरौँ। विशेषस्तु विकुर्वाणादम्भसो गन्धवान भूत परान्वया रसस्पर्श शब्दरूप गुणान्वितः। अब यहाँनिर हेर्नुहोस् है, विशेषस्तु, विशेषस्तु, विशेष शब्द के का लागि हो? विशेष शब्द पृथ्वीका लागि हो। विशेषः तु पृथ्वी तु विकुर्वाणात्, विकुर्वाणात् यो उत्पन्न भयो। त कस्तो उत्पन्न भयो? कहाँबाट? अम्भसः, जलबाट, जलका विकारबाट। अनि यो कस्तो भयो? यसको आफ्नो विषय के हो? यसको तन्मात्रा सूक्ष्म रूपता के हो? गन्धवान अभूत, यो पृथ्वी गन्धले युक्त भए। ल, अम्बसः जलबाट पृथ्वी, अनि पृथ्वी गन्धले युक्त भयो। यसमा पनि त्यही कुरा जोड्नुहोस् भाइ, परान्वया, आफ्ना पहिलेका कारणहरूका साथमा सम्बन्ध भएका कारणले आफू जलका माध्यमले उत्पन्न भयो त जलको रस, अनि जल तेजबाट उत्पन्न भएको त त्यसको रूप, तेज वायुबाट उत्पन्न भयो त त्यसको स्पर्श, वायु आकाशबाट उत्पन्न भयो त त्यसको शब्द गुण, यी सबैलाई लिएर आयो। यसमा गन्ध छ, गन्धका साथमा रूप छ, रस छ, शब्द छ, स्पर्श छ। यी गुण पनि स्वतैव आए। परान्वयात रस स्पर्श शब्द रूप गुणान्वितः, अधिक गुणले युक्त भएका कारणले विशेष रूपले पृथ्वीलाई अब जुन रूपमा भन्नुहुन्छ गन्धवाला छ, शब्दवाला पनि भन्न सक्नुहुन्छ हैन, अनि एक रूपवाला पनि भन्न सक्नुहुन्छ, अनेक रूपवाला पनि भन्न सक्नुहुन्छ। यो त्यसैले यो विशेष भयो। कुरा आयो भाइ समझमा? पृथ्वीलाई विशेष किन भनियो? पृथ्वीलाई विशेष यसै कारणले भनियो कि यसमा पाँचैवटा महाभूतका विशेष गुणहरू सम्मिलित रहेका छन्। ज्यादा गुणहरूले युक्त भएका कारणले यसलाई विशेष भनियो। पृथ्वीमा जति गुण छन् त्यति गुण कसैमा पनि छैनन्। सबै 1 2 3 4 गुणले युक्त छन् भने यो पृथ्वी कति गुणले युक्त छ? 5 गुणले युक्त भयो। त्यसैले यसको नाम विशेष भयो। ठिक छ, आई बात समझ में? 30 नम्बरको श्लोक हेर्नुहोस्। वैकारिकान मनो जज्ञे देवा वैकारिका दश दिग्वातार्क प्रचेतोष्वे वह्नीन्द्रोपेन्द्र मित्रकाः। अच्छा, यो भयो हाम्रो तामस अहंकारबाट उत्पत्ति। यसमा पञ्चमहाभूत अनि तन्मात्रा 5 र 5 10 यी उत्पन्न भए है त। अब वैकारिकात, यो जो वैकारिक अहंकार हामीले भन्यौँ होइन, जो ज्ञान शक्तिवाला जो सात्विक अहंकार छ, वैकारिकात यानि कि सात्विक अहंकारबाट मनोजज्ञे, यसबाट मन उत्पन्न भयो। मनोजज्ञे मनोजन्य यसबाट मन उत्पन्न भयो। अच्छा, यसका साथमा यसो पनि भनिन्छ, मन उत्पन्न भयो त मनको स्वामी को हो? चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत। वेदका मन्त्र त पढ्नुहुन्छ नि बत्ती बाल्ने बेलामा, त्यसको अर्थ पनि बुझ्नु भएको छ? त्यहाँ बत्ती बाल्ने। अच्छा, एउटा अर्को कुरा पनि बताइदिन्छु है। हामी अच्छा भनौँ कि नभनौँ भइहाल्यो, यो हामी वेदका मन्त्र जहाँ जहाँ प्रयोग गरेका हुन्छौँ नि त्यहाँ जरुरी हुँदैन त्यो अर्थ, त्योसँग मतलब छ, भित्रको अर्थ बुझ्नुभयो भने। चन्द्रमा मनसो जात भनेर हामी बत्ती जलाउँछौँ नि, अर्थ के हो? चन्द्रमा मनसः जातः, चन्द्रमा मनबाट उत्पन्न भएको हो। अब हजुरको बत्ती जलाउनेसँग त्यहाँ के मतलब छ? यसरी बताउँदै गयो भने हजुर पजलमा पर्नुहुन्छ फेरि, त्यसैले त्यतापट्टि केही भन्दिनँ म है। अब चन्द्रमा मनबाट उत्पन्न भयो भनेर वेदको अर्थले भन्दैछ, अनि हजुरले बत्ती जलाएर ओहो यो त हजुरको त्यो बत्ती जलाउनेवाला मन्त्र हो भनेर भने जस्तै भयो कि। यो त वेदका मन्त्र त सब अलौकिक छन् महाराज। हाम्रो साथीले एक ठाउँमा पूजा गराउने बेलामा दुबो त चढायो, दुर्वाङको रानी समर्पयामी भनेछ, जजमानलाई आउने रहेछ, काण्डात काण्डा प्ररोहन्ति परुख परुखस्पति। अरे गुरुजी आप तो हो, आपने बहुत बिगाड़ दिया। अरे क्या बिगाड़ा भाइ भनेछ त, आपने काण्डात काण्डात नहीं बोला भने उसलाई थाहा रहेछ काण्डात काण्डात भनेपछि दुबो चढाउनु पर्ने रहेछ हैन। तर अब साथीले त त्यहाँ पूजा गराउने बेलामा दुर्वाङ्कुराणी समर्पयामी गणेशाम्बिकाभ्याम नमः भनिदिएको रहेछ। अब त्यो उसले बुझेन कुरा, उसले यति मात्रै बुझ्यो कि हजुरले काण्डात काण्डात भन्नु भएन। यस्तै हो भाइ, वेदका मन्त्रहरू भित्र छिर्नुहोस् हैन, तब यसको जानकारी प्राप्त हुन्छ। तब यहाँनिर के भनियो? मन उत्पन्न भयो। धेरै कुरा गर्दिनँ म त। मन उत्पन्न भयो कहाँबाट? वैकारिकात मनो जज्ने, वैकारिकात, वैकारिक अहंकारबाट अर्थात् सात्विक अहंकारबाट के उत्पन्न भयो? मन उत्पन्न भयो। अच्छा, यसो भन्छन्, यो जो मन छ, चन्द्रमा मनसो जातः, यो मनको अधिष्ठाता देवता को हो त? यो चन्द्रमा हो। किनकि विराट पुरुषका मनबाट चन्द्रमाको उत्पत्ति भएको हो। त्यसैले यसका साथमा चन्द्रमालाई पनि लिनुहोस् है त। यहाँनिर मनको देवता चन्द्रमा पनि उत्पन्न भयो। जसरी हामीले माथि पञ्चमहाभूतका यहाँ कुरा सुन्यौँ, यसैका साथमा त्यसको सूक्ष्म रूपलाई पनि हामीले बुझ्यौँ। शब्द स्पर्श रूप रस गन्ध यो हामीले जो बुझ्यौँ, यसका साथमा पृथ्वी जल तेज वायु आकाश यो पनि हामीले बुझ्यौँ, साथमा शब्द स्पर्श रूप रस गन्ध यो बुझ्यौँ होइन। यस्तै यहाँनिर मन, मन भनेपछि मनका साथमा मनका अधिष्ठाता देवता चन्द्रमालाई पनि बुझ्नुहोला। यसका साथमा अरू के भए? देवा वैकारिका दश। यसका साथमा मनका साथमा मनको अधिष्ठाता देवता चन्द्रमा त भइहाल्यो, चन्द्रमाका अतिरिक्त देवा वैकारिका दश, यो सात्विक अहंकारबाट 10वटा देवताहरू पनि उत्पन्न भए। अब यति बुझ्नुहोस्, 10वटा देवता भनेका के का देवता हुन्? हाम्रा 5 ज्ञानेन्द्रिय छन्, 5 कर्मेन्द्रिय छन्, यी 10वटा भए। 10वटा यी ज्ञानेन्द्रियमा एक न एक देवताको शक्ति रहेको छ। यस कुरालाई बुझ्नु बडा गाह्रो छ हेर्नुहोस्, तर बुझ्नु बडा आवश्यक छ, बुझ्नु महत्त्वपूर्ण छ। 10वटा इन्द्रियहरू रहे, 10वटा इन्द्रियहरूका 10वटा देवता छन्। यी देवताहरूले तत्तत इन्द्रियहरूमा आफ्नो शक्ति प्रवाहित गरेका हुन्छन्। देवा वैकारिका दश, अब 10वटा 10 इन्द्रियका वैकारिका सात्विक अहंकारबाट त्यस त्यसका अधिष्ठाता देवता उत्पन्न भए। अब पहिले त्यो 5वटा ज्ञानेन्द्रियका, पछि 5वटा कर्मेन्द्रियका, यो अर्थ चाहिँ हजुरले बुझ्नुहोला। दिग, दिग, दिग भन्नाले दिग्वत अर्क, दिग दिशावत वायु, अर्क सूर्य, अर्कले सूर्य, अनि प्रचेता, प्रचेता भन्नाले यहाँ प्रचेताहरू, अनि यहाँनिर हेर्नु प्रचेता भनेर वरुणदेवलाई पनि भनिन्छ। अश्वी, अश्वी दुई हुन्, अश्विनी कुमारहरू। यो दिशा, वायु, सूर्य, वरुणजी अनि अश्विनी कुमारहरू कस कसका भए त भनेपछि कानका, त्वचाका, आँखाका, जिह्वाका अनि हाम्रा नाकका जो दुवै छिद्र छन् यसमा अश्विनी कुमारहरू रहे। त वेदको मन्त्र पनि यहाँ रह्यो, दिशा, वायु, सूर्य। अनि सूर्य कहाँका देवता भए? चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। है, यहाँनिर यो जो श्रोत्र छन्, यहाँबाट यो त्वचा, त्वचाबाट वायु, स्रोत, यो दिशाहरू, अनि चक्षु, चक्षु यहाँ यसका देवता सूर्य, अनि वरुण, वरुणका देवता यो के हो? जिह्वा, यसमा रस रहन्छ, अनि घ्राण, नाक, नाक सुँघ्ने शक्ति, यसबाट अश्विनी कुमारहरूको उत्पत्ति भयो। अश्वी वहनी भनेको छ। अब हेर्नुहोस्, वहनी अब कर्मेन्द्रियको आयो है। वहनी मुख कसको? वाणीको वहनी। अच्छा, अरू के छ? अश्वी वहनी इन्द्र, इन्द्र यो गतिशील, यो अच्छा इन्द्रो मे हस्त, यो हातको। उपेन्द्र, उपेन्द्र भगवान विष्णु, भगवान विष्णुको स्थान कहाँ? पाद, चरण। त्यसैले त गतिशील बनाइदिन्छ नि त। कसैको चरणमा प्रणाम गर्नु पनि किन भनेपछि यो चरणको स्थान यो उपेन्द्रको हो, भगवान विष्णुको हो। मित्र, मित्र काहा, मित्र कह अलग हो है। मित्र, मित्र भन्नाले यो कहाँको देवता? पायु, गुदा स्थानको। कह, कह भन्नाले प्रजापति, कह प्रजापति भनिन्छ। यो प्रजापति कहाँका? यो उपस्थको, जननेन्द्रियको, यो कह भन्नेवाला यी देवता हुन्। त हजुरले बुझ्नुहोस्, यो 10वटा देवताका बारेमा बताइयो। दिशा, वायु, सूर्य, वरुण, अश्विनी कुमार, अग्नि, इन्द्र, विष्णु, मित्र र प्रजापति नामक यी देवताहरू यी कहाँबाट उत्पन्न भए? यी सात्विक अहंकारबाट उत्पन्न भएका हुन्। ल, यहाँसम्म यो अर्को श्लोक पनि भन्ने इच्छा त यहाँ थियो, तर आज यो श्लोकलाई नभन्ने धेरै धेरै कुरा चाहिँ भनियो, धेरै कुरा मलाई लाग्छ आज भनियो। अनि हजुरहरूमध्ये एकजनाबाट मैले आजको कक्षाको राय लिनेछु। एकजना आफ्नो जसलाई राम्ररी भन्ने इच्छा छ ह्यान्ड रेज गर्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरू सबैमा त्यो परमात्मा दिव्य स्वरूप भगवानमा यसलाई मैले अर्पित गरिदिए।